यो चाहिँ माथि बाल्कोनीबाट हेर्दाको दृश्य। म माथि छ है, हेर्न सक्नुहुन्छ माथि
वाइट सर्ट चेन्ज गर्ने चाहिँ बेसी राम्रो
दाडीले गर्दा ऊ भएको छ, दाडी गरेर आएको।
माथि छ। यहाँ फोटो खिच्नेहरू पनि हुन्छ है, फोटो खिच्नेहरू पनि हुनुहुन्छ।
मलाई पुग्यो साथीहरू मेरो ऊ त्यहाँनिर
यो बाल्कोनीबाट तल हेर्दाखेरि कालीगण्डकीको दृश्य, यतापट्टि तल फोटो खिच्नेहरू।
मेरो अब एउटा
यसको फोटो नखिचिने, यो भएन, यो अन्जनको फोटो।
अन्धको फोटो यहीँ खिचायो।
अब चाहिँ नखिच्ने अन्जनको फोटो।
ल हजुर भिडियो
अन्जनको फोटो नहेर्ने।
अनि नेक्स्ट भन्ने जस्तो बसिरहेको। हजुर अरे
मैले भिडियो त्यस्तो अहिले पस्नु हजुर।
नेक्स्ट
अब अझै दुइटा हो त्यहाँ फुल्ने र यसरी आउनुलाई ट्याक्क बनाउँछु म।
तर अमिताको पनि राम्रै आएको छ।
त्यसो भने
कम्पेयर गर्नु मिल्दैन क्या
कम्पेयर गर्न त अमिताभ त
डिम्पल चाहिँ आइरह
वाइट ड्रेस लगाएर।
नो संरक्षण,
तेरो हेरिकन चाहिँ राम्रै हो, अन्जनको हेरिकन चाहिँ
नो संरक्षण, केही छैन, केही छैन।
ठिक छ।
ल यस्तो ऐतिहासिक ठाउँमा अलिकति संरक्षण गर्नु, संरक्षण गरेर राख्नु। टुरिस्टहरू आउँछ, नेसनल इन्टरनेसनल टुरिस्टहरू आउँछ, टुरिज्मलाई प्रोत्साहन गर्नु, बिना लगानीको टुरिज्म छ। पैसा कमाउनु खोज्ने स्थानीय सरकार, लोकल गभर्मेन्ट, अनि केही पनि छैन। अब तपाईँहरूको केही छैन। अघि म गइसकेँ यतापट्टि, अब म चाहिँ निस्केँ बाहिर। फोटो खिच्नेहरू, फोटो खिचाउनेहरू, भिडियो खिच्नेहरूको यहाँ चाहिँ व्यापक छ। हाम्रो टुरिस्ट कता गयो, हाम्रो टुरिस्ट? तपाईँहरू पनि टाइम मिलाएर यहाँ आउँदा हुन्छ, घुम्ने ठाउँ राम्रो छ। ल हेर्नु, रानी महल, यता पारी स्याङ्जा जिल्ला, गण्डकीबाट पारी स्याङ्जा जिल्ला। अब यतापट्टि नै मोटरेबल ब्रिज चाहिँ बन्दैछ। यो चाहिँ पाल्पा, ऊ चाहिँ रानी महलकी रानी, जुद्ध शमशेरकी नातिनी,
बुद्ध शमशेरकी नातिनी
जुद्ध शमशेरकी नातिनीलाई ल हेर्नुहोस्। ए रानी महलकी हिरोनी,
भगवतीले त धान्नुभयो नि मेरो
मेरो रानी त रानी नै हुन्, रानी रानी नै हुन्, तर छोरी पर्छिन् त नि। ल
हाम्रो फोटो खिच्दा कति भ्लग बनाउनु मात्रै फोटो खिच्दा म भरे युट्युबमा सब्सक्राइब गरिदिनु है उहाँको भ्लग सबैले। मुक्ति सापकोटा तपाईँहरू नै आउनुहुन्छ कि यो भ्लगमा?
ए हामी एभ्रिथिङ,
जे मन लाग्यो त्यही राख्ने हो नि।
त्यही त
यहाँबाट
कहाँदेखि आउनुभएको दाइहरू?
हामी यतै हो।
धेरै भ्लग बनाउनु भयो।
हजुर, This is the संरक्षण, नेपालको संरक्षण।
अब यहाँ बालेन सरकार आएर बनाइदिन्छ
यस्तो बालेन सरकार यो के हो? माल पाएर चाल नपाउने भन्ने, अनि संरक्षण गर्नु पर्दैन।
फोटो। हजुरले खिचेको फोटो चाहिँ केमा आउँछ? भर्खर आइहाल्छ।
टुक्रा त्यो आउँदो रहेछ। दाइको
यो नजरा बालेन सरकार यो के हो? माल पाएर चाल नपाएको आफै भन्ने, संरक्षण गर्नु नभन्ने, यस्तो चाहिँ भएन है, यस्तो चाहिँ भएन। सबै सुर्ती खाएर यहीँ थुकेका छन्, गुट्का खाएर यहीँ फाले छन् प्लास्टिक। अनि यो तानसेन महानगरपालिकाले हेर्ने हो कि कसले हो? जहाँसम्म तानसेन महानगरपालिकाभित्रै पर्छ होला। यो महानगरपालिकाको मेयरसम्मै पुर्याइदिन्छ है म भिडियो। यो संरक्षण भन्दा नि दुरुपयोग चाहिँ धेरै भयो, धेरै गरेको पाइयो है। यो अब यो के हो, यो फलर हेर्नु त, फलर यो के गरेको यो पानी बोतली what is this? अब यहाँ चिकम खारी कागज यहीँ फाले खान्। संरक्षण भनेको छैन, जिरो, पैसा मात्रै 50 रुपियाँ लिने। अब हेर्नु त, यस्तो ऐतिहासिक ठाउँमा आएर गुड्का खाएर यहीँ थुक्ने, यो अब इन्डियन नेपालीकै काम ल होला, अरू कसले खान्छ यो? यस्तो ऐतिहासिक ठाउँमा संरक्षण गरेर आफूले नै यस्तो लागेको ठाउँ पुछेर जान सट्टामा गुड्का खाएर मजाले रिल्याक्स यहाँ थुक्ने, यता हेर्ने, अनि मन लाग्यो भने यता यसरी क्यामेरा फर्काएर सेल्फी खिच्ने।
होइन? यसरी सेल्फी खिचेपछि ऊ चाहिँ महान भयो। यहाँ यस्तो यहाँ अब हामीले आशिका तामाङलाई चाहिँ यहाँ लिएर आउनु पर्ला जस्तो के, what is this, ओ दाइ के गरेको भन्दै
भरे एडिट गर्न गाह्रो हुन्छ क्या।
यसमा एडिट गर्नै पर्दैन, this is no edit. ल अब हामी रानी महलबाट अब घरतिर प्रस्थान। यो चाहिँ जाने ठाउँ, झर्ने ठाउँ। अब यो ओइ
झन् कति ठ्याक्कै यति टाइममा निस्क्यो भन्नु, यति टाइम पछाडि ल टाइम
ल हेर्नुहोस्, अब हामी बिस्तारी हामी घरतिर लाग्दैछौँ।
ब्ल्याक टाइम यति टाइममा निस्केछौँ हामी। ल हेर्नुहोस्
ल ल कति टाइममा, ल ल हेर्नुहोस्, उल्टो। ल रानी महलबाट हामी बिस्तारै झर्दै अब प्रस्थानतर्फ लाग्दैछौँ।
गर्नु होला।
यतापट्टिको ठाउँ चाहिँ हामीले बिर्सेछौँ, रानीहरूले पूजा गर्ने पूजा कक्ष, धन्नै धन्नै म लडेको शिवजीको पूजा गर्ने कक्ष। अब नेपालीहरूको चलन पैसा चढाउने, अगरबत्ती बाल्ने, धुप बाल्ने, अनि यस्तो गरिदिने। गरेपछि के हुन्छ, यो पुरातात्विक चिजहरूको संरक्षण चाहिँ हुँदैन यस्तो गरिदिएपछि। अब यो ठाउँमा ल हेर्नु, अब यो संरक्षणै छैन, यी कठै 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 नो संरक्षण। अब यता इँटा इँटा हेर्नु त, अब यो सब फुटालेर लगिरह, यो ऐतिहासिक इँटा हो कि यो चाहिँ। ल हेर्नु त, यो ऐतिहासिक इँटा हो। ल हेर्नु चाहिँ यो ऐतिहासिक इँटा हो क्या। अब यसको संरक्षण गरेर राखेर म्युजियम जस्तो बनाएर राख्नु पनि सब यस्तो भत्ताभुङ्ग लथालिङ्ग। ल हेर्नु त, ल हेर्नु त, यो संरक्षण अरे कि। ल हेर्नु, माकुरा, जालो, धमिरा सबै यो संरक्षण, बत्ती पनि छैन, यी सबै पानी चाहिँ यस्तो बेहाल स्थिति छ यो रानी महलको। यो पनि अलिकति सबैले यो ब्लगिङ बनाएर यसरी चाहिँ यो लोकल गभर्मेन्टको चाहिँ ध्यान आकर्षण चाहिँ गर्नै पर्ने रहेछ है। यो पैसा मात्रै 50 रुपियाँ लिने इन्ट्री फी। अब यी यतापट्टि हेर्नु, यहाँ ठुलो घन्टा, हाम्रो रवि दाईको घन्टी पनि रहेछ है रानी महलमा। अब एमाले काङ्ग्रेसको आउँदाखेरि घन्टीले घन्टा बजायो भने यस्तरी फुटाइदिएछन्। ल रवि दाईको घन्टी यहाँ फुटेछ। ओ रवि दाई, तपाईँको घन्टी फुटेछ ल यहाँ। यो घन्टी पनि एकदम ऐतिहासिक छ क्या। ल हेर्नु त, यहाँ बुट्टाहरू शिवजीको जस्तो छ। ल हेर्नु त, बुट्टा पनि हेर्नु त, कस्तो बुट्टा परेको हो। ल हेर्नु त, यो त अलिक पछाडि ट्रस्ट हाले होला। अनि यतापट्टि यता आएर साँझमा रानीहरू सटर बस्ने ठाउँ होला यो। बिरहलाई चल्दाखेरि गर्मी हुँदाखेरि यता कालीगण्डकीको कलकल पानीको आवाज। अब यतापट्टिबाट कालीगण्डकी लाइन्स कस्तो सिन आएको छ। यस्तो संरक्षण गर्नुपर्ने ठाउँहरूमा संरक्षणै छैन कि। ल हेर्नु त, सबै भत्केको छ, भत्काएको छ। यो को हो, यो सुजन हो कि के भन्ने। ल हेर्नु त, उसले नामै लिएर छोडेको छ। अब यो के हो, यो एसयुजे, अब यो बिचको बुझिएन, एसबिआरटिटी समथिङ के छ पुरै बुझिएन। अब ठुलै काम गरे भने होला यो मान्छेले। यस्तो छ, यस्तो ऐतिहासिक ठाउँलाई यस्तो आफ्नो नाम लेखेर छोड्नु चाहिँ हुँदैन। यो चाहिँ नागरिकको पनि कर्तव्य हो है। तपाईँहरू हामी सबै नागरिकहरूको कर्तव्य हुन आउँछ। यस किसिमको हरकत चाहिँ नगरिदिनु होला कसैले पनि, कसैले पनि यस किसिमको हरकत चाहिँ नगर्नु होला है। अब यतापट्टि यो रानीहरूले शिवलिङ्ग, उतापट्टि अब यतापट्टि शिवलिङ्ग रहेछ। यतापट्टि हामी भ्लगिङ। यो चाहिँ पूजा कक्ष रहेछ, रानीहरूले पूजा गर्ने पूजा कक्ष। अब यो चाहिँ साँझमा बिहानमा घाम ताप्ने ठाउँ होला, जहाँसम्म बारदली भन्छ होला जहाँसम्म यसलाई, बारदली अथवा बारतली समथिङ त्यस्तै के भन्छ है, बारतली भन्छ होला, बारतली त भन्दैन, बारदली भन्छ होला। हो हाम्रो मोडर्न पृथ्वीनारायण शाह यता आइसक्नु भएछ है। आधुनिक पृथ्वीनारायण शाह यता हुनुहुन्छ है।
भरे भ्लगमा आउनुभयो होला नि त, तपाईँको भ्लगमा आउनुहुन्छ उहाँ, म सँगै जानु भरे।
यो यो बार्दली होला, जहाँसम्म बार्दली नै भन्छ जहाँ नेपालीमा बार्दली अथवा बार्तली हाम्रो अब ठाउँ अनुसारको यो भाषा हुन्छ होइन। यो एउटा यो रानीहरूले बिहान घाम ताप्ने, साँझमा शीतल खाने यो बार्दली होला। यहाँबाट अब टक्कसित कालीगण्डकीको मनोरम दृश्य हेर्दै पानीको कलकल आवाज सुन्दै यहाँ गर्ने होला। अब तलतिर गाडी पार्किङको व्यवस्था पनि छ, तपाईँ सिधै तल आउनु सक्नुहुन्छ है। गाडी पार्किङ यो हिउँदको बेलामा, बर्खाको बेलामा त यो अलि उस नै हुन्छ होला जस्तो लाग्यो मलाई, किन भन्दा यतापट्टि पनि खोला छ, यतापट्टि कालीगण्डकी छ, यो दुइटै बढ्ने होला। बढेको बेला त अलि अप्ठ्यारै होला, नत्र पार्किङको व्यवस्था चाहिँ एकदम राम्रो छ है। निःशुल्क पार्किङ हो, अहिले निःशुल्क पार्किङ छ, पछिलाई म चाहिँ भन्न सक्दिनँ, नो ग्यारेन्टी है। फेरि पार्किङ निःशुल्क भनिदिने हामीलाई पैसा लाग्यो भनेर कमेन्ट चाहिँ नहाल्नु होला। अब म त जता हेऱ्यो उतै कमेन्ट मात्रै गर्ने मान्छे। ल हेर्नु, यो पनि रानी महलकै एउटा पार्ट हो। बालेन दाइ माल पाएर चाल नपाएको भनेको यही होला सायद। ल हेर्नु, यो संरक्षणको अभावै हो कि संरक्षणमा ध्यान नपुग्या हो कि। ल यहाँ लेउ लगाइरहेको त हो, लेउ लगाइरहेको छ, कहिले घाँस फुलाउँछ यहाँ? लेउ लगाइरहेको छ, कता धमिराले पनि खाइरहेको छ, कोही धमिरो लागेको छ कठै। हेर्नु त यो संरक्षण, यो संरक्षण, यो नेपालीहरू ल यस ऐतिहासिक ठाउँलाई संरक्षण गर्नुपर्ने ठाउँलाई माकुराले जालो लाग्छ, धमिरो लागेको छ, लेउ लागेछ, मान्छेलाई लेक त लाग्थ्यो, रानी महललाई चाहिँ लेउले ढाकेछ। यो रानी महल बनाउने जुन आइडिया आयो हाम्रो राजा राणा प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ है, उहाँकै परिकल्पना हो। उहाँकै परिकल्पनामा यो चाहिँ रानी महल तेजकुमारीको सम्झनामा बनेको यो चाहिँ रानी महल। अब यहाँबाट कालीगण्डकी सर सिँढी झरेर चढेर कालीगण्डकी। ल
उताबाट त नदी नै झर्ने
ए त बन्द छ।
अब झरौँ। खोइ अरू कोही बाँकी छ?
ल
हाम्रो
हाम्रो भ्लग बनाइरहनु भएको छ सरले।
ल ठिक छ, सब्सक्राइब गर्नु आउनुहुन्छ तपाईँहरूले। ल ऐतिहासिक रानीघाट दरबारको बारेमा तपाईँ बुझ्नु चाहनुहुन्छ भने ल ट्याक्क मैले भेटेँ है। तानसेन महानगर नभएर तानसेन नगरपालिकाभित्र पर्ने रहेछ। ल यो चाहिँ तानसेन नगरपालिकाले संरक्षणमा ध्यान चाहिँ नदिएको प्रश्न देखिएको छ है। कोही ठाउँ धमिरो लागेको छ, कोही ठाउँ लेउ लागेको छ, कोही ठाउँ यस्तै पानीको बोतल फालेछन्। यो नागरिक हुन् कि के जाति हुन्? गुट्का खाएको छ, थुकेको छ। गुट्का खाने थुक्ने ऐतिहासिक ठाउँको संरक्षण सरकारले मात्रै होइन नि त, हामी जनताहरूले पनि गर्नुपर्छ। जनताको पनि हात रहन्छ है। तपाईँहरू आउने, गुट्का खाने, थुक्ने, चुइगम खाने, तासेर छोड्ने, यो चाहिँ धेरै ठाउँ देखियो है। तपाईँहरू जनता हो कि बेजनता हो थाहा भएन, तर यस्तो काम चाहिँ यसो ऐतिहासिक ठाउँमा यो त अब वर्ल्ड हेरिटेजतिर पनि जाँदैछ होला सम्भवतः। यस्तो ठाउँलाई हामी आफै जनताहरूले संरक्षण गर्ने ठाउँ थुकिदिने, गुट्का खाने, कलरफुल बनाइदिने यो काम चाहिँ नगर्नु होला है, मेरो अनुरोध। ए हाम्रो आजको मेरो
मेरो ब्याग त ल्याउनु पर्छ नि है।
अनि ब्याग छोडेर कहाँ हिँडेको यो? कसले उठाएर लिएर गइसक्यो।
मैले यहीँ राखेर आउँ यहीँ। कहाँ छोडेर त्यहाँ राखेको यहीँ।
अनि ब्याग छोडेर हिँड्ने मान्छे, ए ब्याग छोडेर हिँड्ने मान्छे।
ब्याग छोडेर हिँडेको होइन, वासरुम गएको, वासरुम गएको। अब हामी घरतिर लाग्यो।
अब हामी रानी महललाई बाई बाई गरेर घरतिर, रानी महललाई बाई बाई गरेर घरतिर हिँडियो। तपाईँहरू पनि आउनु होला, तर यो गुट्खा खाएर थुक्ने काम चाहिँ नगर्नु होला। कसले गरे हो नामै लेखेर छोड्ने, अझ सुजन सुजन समथिङ एउटा लेखेर छोडेको थियो। यस्ता काम चाहिँ ऐतिहासिक ठाउँहरूमा नगर्नु होला। यो तपाईँ हामी सबैको सम्पत्ति हुनुपर्छ। त्यो यस किसिमको हरकत चाहिँ तपाईँहरू कसैले नगर्नु होला।
होइन भने त फेरि हाम्रो आशिका दिदीलाई फेरि लिएर आउनुपर्छ। ए दाई के गर्नुभएको भन्दै फेरि आशिका दिदीलाई लिएर आउनुपर्छ। फेरि संसदमा छुटाएर यता लिएर आएर तपाईँको घरै पुग्नु होला र। अनि ल रानी महलको यो इन्डिङ स्थानमा इन्डिङ, हामी इन्डिङ आयो। अब घरतिर लाग्ने। आउनुहोस्, मजाले ब्लग बनाउनुहोस्, मजाले डलर कमाउनुहोस्। डुलेर मात्रै हुँदैन, ब्लग बनाउनुहोस्, डलर कमाउनुहोस्, पैसा कमाउनुहोस्, सबैले पैसा कमाउनुहोस् है। अब चाहिँ हामी हाम्रो गाडीमा जाँदैछौँ। हामी चाहिँ अब हाम्रो गाडीमा धुलै धुलो। ल हेर्नुहोस् यो काली गण्डकीको बालुवा।
मार देंगे पीछे वाली, पीछे वाली।
अब यहाँ मात्रै होइन, नेपालबाट मात्रै होइन, इन्डियाबाट पनि हो। हाम्रो Indian
Indian, I am Indian.
Indian कैसे लगा?
बेस्ट
एकदम नम्बर 1 चैनल है
number 1। Channel है आपका चैनल? इस नाम से जरा मेरी ना बनाइए, इस नाम से
आपका भी बनाना है।
नहीं, मेरी ना बनाइए। मेरी आप
ये शकल वैसी का आप क्यों बना रहे इतने काले
वो कह रहे
वेट वेट वेट,
एक और हम लोग
ये हमारा इंडियन भाई लोग भी इधर है, उनको भी माया दीजिए। वहाँ इंडिया से इधर तक हमको माया देने के लिए आया है।
यस यस, ये मेरे पास है।
ये माया है, ये भी माया है, नेपाली रुपीज।
नेपाली जो अपने इंडियन से थोड़ा लूज है।
वो त कन्ट्री वाइज होता है ना। ल हाम्रो इन्डियाबाट नि, इन्डियाबाट पनि आउनुभएको छ है।
वैसे आप कहाँ से?
अब यहाँ आइसकेपछि हामी अब काली गण्डकीको दर्शन पनि गर्नुपर्ने हुन्छ। हामी अब काली गण्डकीतर्फ पनि गयो है। यही नै अब काली गण्डकीलाई किन छोड्नु, काली गण्डकीको पनि हामी दर्शन गरेर अब फर्कन्छौँ। काली गण्डकी, ओइ काली गण्डकी, काली नै अब तपाईँ बोट पनि गर्न पाउनु रहेछ यहाँ, बोटिङको फेसिलिटी पनि रहेछ। ल कस्तो आनन्द, चिसो पानी। त हेर्नु काली गण्डकीको यो कर्कल कञ्चन पानीसँगै आफ्नो मनोकाङ्क्षा पनि पुरा गर्नु होला। यहाँ तपाईँहरू पार्किङ त पाउनुहुन्छ, तर यो अलिकति बालुवा छ। तर यो बर्खामा के गर्छ, सम्भवतः बर्खामा यहाँ चाहिँ सम्भव नहोला जस्तो लाग्छ, किनभने यतापट्टि काली गण्डकी बढेर आउने अनि यतापट्टि यो खोला पनि रहेछ, यो खोला पनि बढेर आउने गर्दाखेरि यो बर्सातको बेलामा यो पार्किङ चाहिँ यहाँ नहुने सम्भावना चाहिँ बढी छ है। ल हेर्नु उता फेरि हिँड्न नसकेर हाम्री मनिता छेत्रीलाई हेर्नुहोला। मनी हिँड्न नसकेर यी हैरान छु, डुल्न मन लाग्छ, के गर्नु, डुल्नु परेको। ल ओके, अब हामी प्रस्थान गर्दैछौँ। प्रस्थान अब यो रानी महल चाहिँ यही नै हो। ल तपाईँहरूले एकदम क्लोज अप हेर्नु होला, क्लोज अप हेर्नुहोस् रानी महलको यो एकदम मनोरञ्जक दृश्य। रानी महल भनेको यही नै हो, पाल्पा तानसेन नगरपालिकाभित्र पर्छ यो। अब यो यतापट्टिको भाग भनेको हो तानसेन, अब यतापट्टि काली गण्डकीबाट उता जानुभयो भने यो चाहिँ स्याङ्जा जिल्ला। तपाईँहरू यहाँ आउँदा बोटिङको पनि व्यवस्था छ, बोटिङको पनि व्यवस्था छ। साँझतिर यो तपाईँहरूले सनसेट पनि एकदम राम्रो देख्नु पाउनुहुन्छ। यो सनसेट सूर्यास्त पनि राम्रो देखिँदैछ यहाँबाट। सूर्यास्तलाई हेर्दै आफ्नो सेल्फी यसरी लिँदै तपाईँहरू गर्नु सक्नुहुन्छ है। अब यो प्राकृतिक यो भुसुना भन्छ, भुसुनाले नि यहाँ दुःख दिँदैछ अलि। ल हेर्नुहोस्, यो चाहिँ चाहिँ रानी महल यहाँ आउने इच्छा धेरै हो, तर धेरै पछाडि चाहिँ आइयो, इच्छा चाहिँ पुरा भयो। ल फेरि इच्छा पुरा गरिदिन म। उहाँ हाम्री छोरीको पनि ठुलो हात छ, हाम्री छोरी श्री मनिता छेत्रीको पनि ठुलो हात छ है।
पानी ठुलो हात कसो
आज चाहिँ उहाँको ठुलो हात छ, यहाँसम्म ल्याइपुर्याउनुलाई उहाँको साहसलाई धन्यवाद गर्दै यो मनरो यो ऐतिहासिक रानी महल भिजिट गर्ने मौका दिएकोमा धन्यवाद।
सम्मान। ल हिँड्नु अब।